आफूले पार्टी बनायो अनि आफूले बनायो घर, अनि त्यो घरलाई चिटिक्क रङरोगन गर्यो, अनि त्यसपछि त्यहाँ अर्को मान्छे आएर बसेर अनि फेरि यो मेरो घर हो भन्न थाल्छ। चित्त दुख्दैन? मान्छे होइन? तपाईँले सबै बनाउनु भयो अनि त्यसपछि अर्कोले तपाईँलाई त्यहाँबाट चाहिँ निकालेपछि चित्त दुख्दैन? म माथि भएको अन्यायको विरुद्धमा एउटा अन्धोभक्त तरिकाले चाहिँ लागेर एउटा अरिङ्गालको सर्कललाई चाहिँ परिचालन गरेर चाहिँ म माथि भएको अन्याय नदेख्ने।
कारागारबाटै एउटा पत्र सार्वजनिक गरेका छन्। यो पत्र आम नागरिक सामु पुगाइदिनु भनेका छन्। तपाईँ सामु पुग्यो कि पुगेन, के छ, हेर्नु भ्याउनु भयो?
मैले पढेँ र मैले एक वर्ष अगाडि समीक्षा प्रतिवेदनमा मैले कुराहरू लेखेको थिएँ र उहाँले त्यति बेला पढ्नु भएन छ त्यो समीक्षा प्रतिवेदन। त्यो समीक्षा प्रतिवेदन उहाँले बल्ल पढ्न थाल्नु भएछ, फुर्सद पाउनु भएछ र समीक्षा प्रतिवेदनमा लेखेका कुराहरूलाई उहाँले लेख्न थाल्नु भएछ अहिले। जस्तो त्यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ, मैले इन्तु किन्तु परन्तु कुनै पनि कुरा नराखिकन प्रदेश खारेज हुनुपर्छ भनेर मैले भनेको थिएँ। उहाँले आज त्यो अपिलमा पनि त्यो कुरा भन्नुभएछ। मैले प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानुपर्छ भनेर भनेको थिएँ, उहाँले पनि त्यो कुरा भन्नुभएछ। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँले त्यो मेरो प्रतिवेदन पढ्नुभएछ बल्ल, एक वर्ष अगाडि पढ्नु भएन। अहिले पनि मलाई गाली गर्नेहरूले मेरो प्रतिवेदन पढेका छैनन्। मेरो प्रतिवेदन म पढ्नको लागि अनुरोध गर्छु। मेरो प्रतिवेदन पढेपछि तपाईँहरूले पनि मैले प्रतिवेदनमा जे लेखेँ त्यही कुरा गर्ने हो।
जस्तो अर्को विषय पनि तपाईँको पार्टीले संसद लामो समयदेखि अवरोध गरेको छ गृहमन्त्रीको सन्दर्भमा, जुन मानव बेचबिखनको आरोप लागेको छ, गृहमन्त्रीलाई दैनिक 50 लाख रुपियाँ लिएको भन्नेको आरोप लागेको छ भनेर रासोपाले चाहिँ जसरी संसद अवरोध गरेको छ, यसमा चाहिँ के धारणा छ यहाँको राखाइ भनाइ केही छ?
ठिक छ, मैले भनि नै रहेको छु यो समग्र विषय, यसमा मात्रै होइन, समग्र सबै विषयमा हामीले गाली गर्ने या समस्यालाई उजागर गर्ने मात्रै राजनीति गर्नु हुँदैन। हामीले अब समाधान पनि दिनुपर्छ। यदि कुनै पनि विषयको समाधान दिन सक्दैनौँ भने पत्रकारले समस्या मात्रै उजागर गर्न पायो, समाधान नदिँदा पनि भयो। तर पत्रकार र सांसद या चाहिँ राजनीतिक नेतामा फरक के हुन्छ भन्दाखेरि एउटा नेताले अब समस्या मात्रै दिएर हुँदैन, समाधान पनि दिनुपर्छ। नत्र भने समस्या मात्रै उजागर गर्ने काम त तपाईँहरूले गरिराख्नु भएको छ। किन चाहियो नेता? नेता चाहिएन नि त, कुरा मात्रै।
त्यसको लागि त राज्य छ नि समाधान गर्नको लागि।
त्यही भन्दैछु, राज्यको अङ्ग होइन सांसद भनेको।
हो,
त्यही भएर भन्दैछु, सांसद भइसकेपछि राष्ट्र देशको चौथो ठुलो शक्ति भइसकेपछि अब गाली गर्ने मात्रै होइन, समस्या देखाउने काम मात्रै होइन, यति काम चाहिँ पत्रकारलाई छोडिदेऊ। तपाईँहरूले मजाले गर्नुहुन्छ, हेर्नुहोस्, मलाई तपाईँहरूप्रति पुरो विश्वास छ। त्योभन्दा एक कदम माथि समाधान दिने काम पनि गरौँ। समाधान दिन सक्यौँ भने हामी वास्तविक अर्थमा नेता भयौँ, समाधान दिन सकेनौँ भने हामी त्यही पत्रकार भयौँ। र पत्रकारिता गर्ने होइन, पत्रकारिता त्यही भनेको
होइन, पत्रकारिताको पाठ नपढाउनुहोस्, त्यो हामीलाई थाहा छ कि त्यो तपाईँलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ, होइन?
हो।
अनि मैले सन्दर्भ के जोडिरहेको छु भन्दाखेरि जसरी संसद अवरोध भएको छ, तपाईँको पार्टीले जसरी संसद अवरोध गरेको छ, त्यसमा चाहिँ तपाईँको धारणा के छ भन्न खोजेको मैले।
मैले भनेको पत्रकार हुनु भएन, पत्रकार मात्रै भएन, समाधान। मैले तपाईँलाई फेरि भने यसमा समाधान बिना भिजिट भिसा प्रकरणको म भन्दैछु, भिजिट भिसा प्रकरणमा म तपाईँलाई भन्दैछु, फेरि बुझ्नुहोस् पुरा कुरा।
त्यो आवश्यक छ, अहिले गर्नुपर्ने संसद अवरोध आवश्यक छ कि छैन भन्न खोजे।
भिजिट भिसा प्रकरणमा यो समस्यालाई हामीले के भनिरहेको छौँ भन्दाखेरि यसको मानव तस्करी भयो, मैले पनि यसमा बोलेको छु, एउटा मानव तस्करी भयो। यो भिजिट भिसा प्रकरणमा समाधान हामीले दिन सक्यौँ भने यो समाधान हामीले दिइसकेपछि त्यो समाधानको उपाय राज्यले पुरा गरेन भने त्यति बेला संसद अवरुद्ध गरेको कुरा पनि ठिक हुन्थ्यो। तर अर्कालाई गाली मात्रै गरेर समस्याको समाधानको नदिएर होइन, पुरानो पहिला ऊ बेला ऊ गर्यो, त्यसपछि हामीले पनि हाम्रो बेला यो गरौँ भनेर जुन काङ्ग्रेसले गर्यो हामीले किन गर्नु भन्ने जस्तो तरिकाले त्यही कपी पेस्ट राजनीति गर्ने हो भने कतै पनि पुग्दैन।
भनेपछि अहिलेको अवरोध तपाईँलाई चित्त बुझेको छैन, होइन?
समाधान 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 समाधान, तपाईँले फेरि त्यो बाइट निकाल्न खोज्नुहुन्छ।
त्यसो भए प्रश्न रूपमा भन्नुपर्दाखेरि
समाधान बिनाको
होइन, तपाईँले दिएको जवाफलाई मैले प्रश्न गरिरहेको छु।
मैले भन्दैछु समाधान बिनाको राजनीति अब नेपालमा अति भयो समस्या गर्ने, अति भयो गाली। अब हामी सल्युसन बेस्ड पोलिटिक्स, समाधानमा आधारित राजनीति गर्नुपर्छ। र समाधानमा आधारित राजनीति जुन जुन कुराको त्यो त्यो विषय मात्रै उठाउने नेताले, जुन विषयको समाधान दिन सकिन्छ, जुन विषयको समाधान दिन सकिँदैन त्यो विषय अब नेताले नउठाउने, त्यो विषय पत्रकारले उठाउने। उठाउनु त पर्छ, किनभने समस्या आएपछि न त फेरि समाधान गरिन्छ।
तर तपाईँलाई एउटा कुरा अवगत गराउँ, तपाईँकै पार्टीका प्रमुख सचेतक सन्तोष परियारले के भनेका छन् भन्दाखेरि बाटो छोडिदिनुहोस्, अब समस्याको समाधान हामी गर्छौँ, हामी हाँक्छौँ देश भनेर आजै माइतीघरमा बोलेको सुन्नुभएको छ कि छैन?
त्यही मैले मेरो कुरा नै के हो भन्दाखेरि समाधानको बाटो दिनु पर्यो।
समाधानको पाटो दिनुभएको छ उहाँले।
हामी दिन्छौँ, हामी गर्छौँ भन्ने तरिकाले हेर्नुहोस् 3 वर्ष भइसक्यो, हामीले आत्मचिन्तन गर्नुपर्छ। केही दिएको छैनौँ नेपाली जनतालाई, हामीले केही नदिएको कारणले गर्दाखेरि हामीले समाधान दिएको छैनौँ। पुरानोले गरेनन् हामीले गर्छौँ भन्ने प्रकारको होइन। अब what is the solution, के हो यसको समाधान, के के निर्णय गर्नुपर्छ, त्यो समाधान हामीले दिनुपर्छ। यस्तो तरिकाले राजनीति गऱ्यो भने नेपाली जनतामाथि हामीले गरेको धोका हुन्छ, त्यो धोका नगरौँ।
एउटा अर्को कुरा अवगत गराउन चाहेँ, जसरी तपाईँले आफ्नो अडानमा छोड्नु भएको छैन, तपाईँ विधान लेख्ने, तपाईँ पार्टीको महामन्त्री होइन, अहिले चाहिँ आज पनि हामीले सोध्यौँ, तपाईँ अब तपाईँको पार्टीको विवाद चर्किएको छ, तपाईँका सहकर्मीले तपाईँलाई महामन्त्री स्वीकार्न तयार हुनुहुन्न, तपाईँ भन्नुहुन्छ म हो महामन्त्री भनेर जसरी अडान लिइराख्नु भएको छ, निर्वाचन आयोगले पत्र जारी गरेको छ, तर आज पनि के भनेका छन् भन्दाखेरि पत्र त हिजो रेशम चौधरीका विरुद्धमा एउटा कर्मचारीले लेखेर पनि दिएको थियो, त्यो पत्र त आधिकारिक थिएन नि, हो त्यस्तै हो भन्ने लाइनमा पनि गएका छन् तपाईँकै सहकर्मी साथीहरू, होइन?
अब त्यो ठिक छ, अब त्यसमा प्रमुख आयुक्तको तोक्लाको, सचिवको तोक्लाको डकुमेन्टहरू चाहिन्छ भने तपाईँलाई म कुनै दिन उपलब्ध गराउँला, होइन? त्यति भए त पुग्यो।
तपाईँ कानुनी लडाइँ लड्नुहुन्छ कि सहकर्मीसँग हातेमालो गरेर उहाँहरूलाई बुझाउनु कन्भिन्स गर्नुहुन्छ, के गर्नुहुन्छ, अब कसरी अगाडि बढ्नुहुन्छ?
म भन्दैछु भिडेर जित्नु मन छैन, मलाई मिलेर जित्न मन छ, मिलेर अगाडि बढौँ भन्ने मेरो कुरा हो। र तर सहकर्मीमा पनि सबै होइनन्। अहिले त्यहाँ के छ भन्दाखेरि जहिले पनि पावर सेन्ट्रिक पोलिटिक्स अलिकति हुन्छ, त्यो भएको कारणले गर्दाखेरि त्यहाँ दुई चारजनाको पछि अरू लागेको हो। जब म महामन्त्रीको रूपमा कहिले पनि हटाइएको थिइनँ, यो पुनर्स्थापित पनि होइन, कहिले पनि हटाइएको थिइनँ भन्ने कुराहरू जब अलिकति स्थापित हुन्छ, यो कुरा स्थापित भइसकेपछि पार्टीमा बहुमतभन्दा बढी सदस्यले मलाई सहयोग गर्नुहुनेछ। अहिलेलाई बुझ्नको लागि अलिकति अप्ठ्यारो भइरहेको छ साथीहरूलाई।
ए भनेपछि विश्वस्त हुनुहुन्छ फेरि फर्किने राजसभामा?
फर्किने कहाँ छ, छोडेको कहाँ छ र फर्किनको लागि
अनि तपाईँले भन्नुभयो नि केही पक्षहरूले अझै पनि मलाई मत गर्नेछन्, भोट गर्नेछन् भन्नुभयो,
मैले के भनिरहेको छु, मैले भनिरहेको कुरा स्थापित, कहिलेकाहीँ के भने मेरो कुरा मान्छेहरूलाई अलिकति पत्यार नलागेको हुनसक्छ, समय लाग्छ। म एक वर्ष त कुरेँ, मैले फेरि यो बोलिरहेको कुरा अहिले आएर भ्याट्टा बोलेको छैन, याद गर्नुहोस्। मलाई गरिएको भनिएको कारवाहीको पहिलो दिनदेखि, गरिएको भनिएको कारवाहीको पहिलो दिनदेखि नै मैले यो कुरा बोल्दै आएको छु।
अनि थाहा छ हामीलाई, तपाईँले कतिपय पुराना कुरा पनि रिपिट गरिराख्नु भएको छ।
त्यो भएको कारणले मेरा कुराहरू तपाईँहरूलाई अहिले पहिला चाहिँ के बोल्छ यस्तो नबोलेको होला जस्तो लाग्यो होला, अहिले चाहिँ हो कि हो कि जस्तो लाग्यो होला, बिस्तारै हो कि के हो भनेर जुन एउटा मिम पनि छ त्यो हाम्रो हरिवंशको, त्यस्तै तपाईँहरू के हो भन्नेमा आउँछ, अब बिस्तारै हो रहेछ भन्नेमा आउँछ, र यो त हो भन्ने आउँछ। समय लाग्छ, एक वर्ष लाग्यो, अझै समय लाग्छ। यो सत्यको लडाइँ हो, न्यायको लडाइँ हो, पार्टीको मूल्य मान्यताको लडाइँ हो र यो पार्टीभित्रको आन्तरिक लोकतन्त्रको लडाइँ हो। यो 62, 63 र 46 सालमा जसरी चाहिँ नेपाली जनताले लडाइँ लडेर चाहिँ नेपालमा चाहिँ लोकतन्त्र स्थापित गरे, तर त्यो लोकतन्त्र के भयो भन्दाखेरि पार्टीका सीमित नेताहरूमा गयो र पार्टीका सीमित नेताहरूमा गइसकेपछि के भयो भन्दाखेरि त्यो लोकतन्त्रकोलाई दुरुपयोग भयो। नेपाली जनताले के गरे, नेपाली जनताले चाहिँ भोटको आधारमा चाहिँ पार्टीहरूलाई भोट हाले, तर पार्टीको के भयो, पार्टीका केही टाउकेहरूले मात्रै त्यसलाई दुरुपयोग गरे। पार्टीका सबै केन्द्रीय समिति सदस्यहरूले त्यसलाई प्रयोग गर्न पाएनन्। जब पार्टीका केन्द्रीय समिति सदस्यहरूले त्यसलाई प्रयोग गर्न पाउँछन्, त्यसपछि पार्टीभित्रको गुटबन्दीको जुन कल्चर संस्कार छ नेपालमा, त्यो संस्कारको अन्त्य हुन्छ। त्यसपछि पार्टीका कार्यकर्ता सदस्यले भोट हालेको आधारमा के हुन्छ, पार्टीको केन्द्रीय समिति बन्छ र पार्टीको सदस्यहरूमा के हुन्छ, सार्वभौमिकता त्यहाँनिरबाट उनीहरूले नेपाल राज्य सत्तालाई पार्टी सत्ता मार्फत सञ्चालन गर्छन् र पार्टीका आम सदस्य जो तपाईँ पनि बन्न पाउनुहुन्छ, म पनि बन्न पाउँछु, सबै बन्न पाउँछ, त्यो आम सदस्य माध्यमबाट यसरी नेपाली जनतामा चाहिँ नेपालको सार्वभौमिकता जान्छ। र यो लोकतन्त्रको लडाइँ 46 साल, 47 साल र 62 63 सालले गर्न नभ्याएको जुन अपुरो काम छ आन्तरिक लोकतन्त्रको कुरो, यो त्यो लोकतान्त्रिक लडाइँ हो। यो नेपाली जनतामा निहित सार्वभौम सत्ता जुन पार्टीका केही टाउकेहरूले परिचालन गरिरहेका छन्, त्यसलाई पार्टीको केन्द्रीय समिति हुँदै पार्टीका आम सदस्यसम्म ल्याउने लडाइँ हो। यो लोकतन्त्रको लडाइँ हो, यो नेपाली जनतामा निहित सार्वभौम सत्ताको लडाइँ हो। समय लाग्छ, यो लडाइँ म अन्तिममा अन्ततोगत्वा जित्नेछु, किनभने तपाईँले बुझिहाल्नुभयो यो एउटा ठुलो लडाइँ भएको कारणले गर्दाखेरि समय लाग्न सक्छ, धैर्य गर्नुपर्छ।
जसरी तपाईँले आफ्नो अडानमा हट्नु भएको छैन, तपाईँका साथीहरू तपाईँलाई स्वीकार्न त्यति सहमत देखिँदैनन्, यदि उहाँहरूले त्यो कुरा लङ टर्ममा पनि पछिल्लो समयसम्म जारी भयो भने केही कानुनी बाटो रोज्नुहुन्छ यहाँले?
रोज्छु,
भनेपछि मुकुल ढकाललाई भोलि महामन्त्रीको पद पुनर्बहाली गरी पाऊँ भनेर फेरि अदालतमा गएको देख्छौँ हामी।
पुनर्बहाली त भएन होला, यसको शब्द के हुन्छ वकिल साहबले भन्नुहुन्छ। पुनर्बहाली त भएन, म हटेको भए पो पुनर्बहाली हुने होइन। यो वकिल साहबले यसमा सल्लाह गरेर मेरो कानुनी टेक्निकल वर्डहरूतिर नजाउँ।
तपाईँका सभापति हिरासत कारागारमा हुनुहुन्छ, तपाईँको पार्टीभित्र यस्तो छ, संसदमा अवरोध गरेको छ, यी समग्र गतिविधि हेरिरहँदाखेरि मुकुल ढकालको अहिलेको समयमा चित्त दुख्छ कि दुख्दैन, के लाग्छ यहाँलाई? यो सबै तपाईँहरूले त्यत्रो सङ्घर्ष गरेर यो 3 वर्ष भनौँ न नफक्रिने फुल नफक्रिने पाउँदाखेरि जसरी पातहरू झरेर जान खोजिरहेका छन्, यसलाई चाहिँ यहाँले चित्त दुख्छ? त्यसलाई कसरी लिनु भएको छ?
दुख्छ, चित्त त दुखिहाल्छ नि, चित्त नदुख्ने पनि हुन्छ। आफूले पार्टी बनायो अनि आफूले बनायो घर, अनि त्यो घरलाई चिटिक्क रङरोगन गर्यो, अनि त्यसपछि त्यहाँ अर्को मान्छे आएर बसेर अनि फेरि यो मेरो घर हो भन्न थाल्छ, चित्त दुख्दैन? मान्छे होइन। तपाईँले सबै बनाउनु भयो अनि त्यसपछि अर्कोले तपाईँलाई त्यहाँबाट चाहिँ निकालेपछि चित्त दुख्दैन? म माथि भएको अन्यायको विरुद्धमा एउटा अन्धोभक्त तरिकाले चाहिँ लागेर एउटा अरिङ्गालको सर्कललाई चाहिँ परिचालन गरेर चाहिँ म माथि भएको अन्याय नदेख्ने एउटा त्यति बेला महाभारतको समयमा पनि द्रौपदीमाथि चिरहरण हुँदाखेरि सायद द्रोणाचार्य चुप लागे, कर्ण चुप लागे, भीष्म पितामह चुप लागे। गल्ती त दुर्योधनले मात्रै गरेका थिए, दुशासनले मात्रै गरेका थिए, तर अन्यको पनि त गल्ती, श्रीकृष्णले त गल्ती भयो भन्नुभएको छ।
जसरी तपाईँहरूको उदय भएको थियो, जसरी जसरी
त्यसरी त्यही भएर म माथि भएको अन्याय उप जुन कुरा छ, तर राजनीति एउटा सङ्घर्ष हो। मैले सोचिरहेको थिएँ भ्रष्टाचार विरुद्धको लडाइँ हो यो, कुशासन विरुद्धको लडाइँ हो, पुराना दलीय पार्टीहरूको दलीय सिन्डिकेट विरुद्धको लडाइँ हो भनेर सोचेको थिएँ। उहाँहरूले एउटा छद्मवेशी चरित्र देखाएर आफै भित्र लड्नुपर्ने स्थिति आयो, न्यायको लागि आफै भित्र गर्नु पर्यो, राजनीतिक प्रतिशोध साध्नुभयो मलाई। उहाँहरूले मलाई बैठकभित्र भन्नुहुन्छ, पार्टीभित्रमा अल्पमत र बहुमतको कुरा गर्नुभएको छ र पार्टीको सदनमा गएर तपाईँ हेर्नु त, उहाँहरूले भन्नुभएको छ लोकतन्त्र अल्पमत र बहुमतले डिफाइन हुँदैन, अङ्कले परिभाषित हुँदैन भन्नुभएको छ। उहाँ गएर तपाईँको पार्टीको साथीहरूको स्ट्याटस हेर्नुहुन्छ, एक्लो भए पनि लडिरहेको छौँ, एक्लो भए पनि सत्य हुँदैन भनेर मलाई एक्लो बनाउनु भयो सत्यको पक्षमा लड्दाखेरि। र त्यही कुरा फेरि उहाँले आज सदनमा एक्लो हुँदाखेरि चाहिँ उहाँ चाहिँ सत्यको कुरा गर्नुहुन्छ।
पार्टीभित्रबाटै
यस्तो छद्मवेशी चरित्र हुँदाखेरि पनि त्यसलाई नदेखेको जस्तो गर्ने। आज पशुपतिनाथमा बसेर भगवान्को अगाडि आएर भन्दैछु, म माथि गरेको अन्याय र म माथि गरेको अन्याय विरुद्ध अन्याय देख्दा देख्दै पनि म त्यो विरुद्ध नबोल्ने सबैजनालाई
जसरी हामी यो रात्रिकालीन समयमा पशुपतिको प्राङ्गणमा यो अन्तर्वार्ता लिइरहेका छौँ, तपाईँले लाग्छ, हामीलाई पनि विश्वास लाग्छ तपाईँले जे बोल्नु भएको छ भगवान्को अगाडि आएर सत्य नै बोल्नु भएको होला, यो नागरिकले पनि विश्वास गर्नेछन्। जसरी तपाईँहरूलाई वैकल्पिक उदाउँदो पार्टी भनेर जताततै बेथिति फ्रस्ट्रेसनका बावजुद नागरिकहरूले चुनेर पठाए, तपाईँहरूले जुन नागरिकलाई सपना देखाउनु भएको थियो त्यो सपना पुरा गर्छौँ भनेर तपाईँले पार्टी नखोलेको 6 महिनाभित्रै, भनौँ न एउटा बच्चा जन्मिन त 9 महिना लाग्छ, 6 महिनाभित्रै नागरिकले तपाईँहरूलाई जिताएर 21 जना सांसदको सिट पुर्याइरहँदाखेरि यो अवस्था आइरहँदाखेरि जसरी नागरिकलाई विश्वस्त पारेका थियौँ, कता कता हामीले गल्ती गरेछौँ, नागरिकले पनि अलिकति हामीले अलिकति बढी नै बोल्यौँ जस्तो केही फिल हुन्छ यहाँलाई?
हुन्छ, त्यही गरेर आत्मचिन्तन गर्नुपर्छ, अलिकति आफ्नो गल्तीलाई हामीले महसुस गर्नुपर्छ। मेरो कुरा त त्यही त हो, मैले कुनै पनि गल्ती गरेको छैन भनेको छैन, तर मेरो गल्ती यति त्यति ठुलो पनि थिएन कि सारा कुरा कारवाही गर्ने। मलाई मान्छेले अन्तिममा मास्कमा कालो टेप लगाएको देखेँ, तर त्यो कालो टेप लगाउँदाखेरि तपाईँहरू मिडियालाई केन्द्रीय समितिको बैठकमा प्रवेश गर्न दिएको मैले हो, अर्को तपाईँहरूलाई प्रवेश गर्न दिएर खिच भनेर देखाउने र त्यसपछि मुकुल ढकालले कालो टेप लगायो भनेर साराले देखाएर अन्तिममा चाहिँ यो के गरेको भन्ने। मैले कालो टेप लगाएको तपाईँहरूलाई केन्द्रीय समितिको बैठकमा प्रवेश नगर्न नदिएको भए कसैलाई थाहा हुन्थ्यो? तपाईँहरूले अन्तिममा चाहिँ पार्टीको सार्वजनिक पार्टीमा बाहिर बोले, पार्टीको सार्वजनिक बाहिर बेइज्जती भयो भन्ने कुराहरू तपाईँहरूलाई केन्द्रीय समितिको बैठकमा छिर्न दिनेले त्यो गल्ती गर्यो कि त्यो केन्द्रीय समितिको बैठकभित्र आफू आफू बिचमा अन्तिममा कालो टेप लगाएको भयो?
मैले अर्को कुरा जोड्न चाहेँ, तपाईँ पार्टीको विधान लेख्ने महामन्त्री, तपाईँ आज पशुपतिमा हुनुहुन्छ, पार्टीभन्दा बाहिर भएको अहिले सक्रिय हुनुहुन्न, तपाईँका सभापति अहिले कारागारमा हुनुहुन्छ, सभापति कारागारमा महामन्त्रीलाई जसरी अहिले तपाईँकै साथी सहकर्मीहरूले जसरी व्यवहार गरेका छन्, यो गरिरहँदा बिचको तालमेल चाहिँ यहाँले कसरी लिनुभएको, यसलाई चाहिँ कसरी लिनुभएको छ?
पार्टीभन्दा बाहिर छैन।
यो तीन वर्ष नपुग्दै सभापति हिरासतमा, महामन्त्री सडकमा,
मलाई राम्रो मैले यसलाई राम्रो रूपमा लिएको छैन। आत्मचिन्तन गर्नुपर्छ, मिलेर जानुपर्छ, सामूहिक रूपमा आफ्नो ठाउँमा भएका गल्तीहरूलाई हामीले स्वीकार गर्नुपर्छ।
यो परिस्थिति कसरी आइलाग्यो? तपाईँले यसलाई कसरी मनोनयन गर्नुभएको? यो परिस्थिति कसरी सिर्जना भयो?
व्यक्ति संस्थागत मूल्य मान्यता भन्दा हामीले व्यक्ति केन्द्रित राजनीतिलाई अगाडि बढाउने अवस्थामा।